इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। म मणि तामाङ। दर्शकवृन्द, हामी आज फेरि जोडेका छौँ सुन्तलाबारी षण्मासिक विश्व शान्ति महायज्ञ जुन चलिरहेको छ र अब सम्पन्न हुने दिन 9 दिसम्बरको दिन सम्पन्न हुनेछ र सिक्किमका सीएम प्रेमसिंह गोलेज्यू, साथै मणिपुरका सीएम, साथै यस क्षेत्रका विधायक र अन्य अन्य मिनिस्टरहरू पनि यहाँनिर आउनेवाला छ र हामी माझ आज षण्मासिक विश्व शान्ति महायज्ञका कमिटीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विवरण जान्नेछौँ र आउनुहोस्, हामी सबैभन्दा पहिले हजुरहरूलाई सम्पूर्णलाई इन्डियन गोर्खा भोइसमा स्वागत छ।
हजुर, नमस्कार। इन्डियन गोर्खा भोइसका आदरणीय सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्दहरूलाई हामी षड्मासिक विश्व शान्ति महायज्ञ सुन्तलाबारीको तर्फबाट यहाँहरूलाई निमन्त्रण गर्न चाहन्छौँ कि यहाँहरूलाई थाहा छ, विगत 30 जुनदेखि आरम्भ भएर अहिले 9 दिसम्बरसम्म सम्पन्न भइरहेको यो जुन विश्व शान्ति महायज्ञ छ, 6 महिनाको महायज्ञ चलिरहेको छ अहिले। अब आगामी 9 दिसम्बरका दिन यो समापन हुनेवाला छ। यसर्थ हामी सम्पूर्ण या दर्शकवृन्दहरूलाई, यो टिभी हेरिरहनुभएका, इन्डियन गोर्खा भोइस हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हात जोडेर सादर नमस्कार गर्दछौँ। नमस्कार गरेर हामी निमन्त्रणा गर्दछौँ र हाम्रो यो ऐतिहासिक कार्यक्रम हो। एकजना पण्डित दीननाथ सुवेदी, सन्तुलाबारी निवासी पण्डित दीननाथ सुवेदीजीको सत्सङ्कल्पद्वारा उहाँले सङ्कल्प गरेर यो कार्य आरम्भ गर्नुभयो। एउटा सानो छाप्रो बनाएर 18 पुराणको पारायण गर्ने भनेर उहाँले अठोट लिएर थाल्नुभयो, पत्याएको थिएन, तर आज त उहाँका हृदयमा हामी सबैजना लागेर आज दिव्य बनेर आज यो अवस्थामा आएको छ। यो मणिपुर राज्यव्यापी बनेको छ। यहाँनिर 18 पुराणको पारायण भइरहेको छ अनि यहाँनिर 75 दिनको हवन भइरहेको छ। अनि हाम्रो त सबैभन्दा ठुलो कुरो हाम्रो यहाँ मणिपुरमा नेपालीहरूको बसोबासोको इतिहासलाई लिएर हेर्दाखेरि 1800 शताब्दीदेखि नै हाम्रो बसोबासोको इतिहास छ। र यो जुन गुरुकुल हो, गुरुकुल बनिएको पनि 4 तारिक 7 महिना 1945 का दिन यो गुरुकुलको स्थापना भएको हो र आज यसको 77 वर्ष पुरा भइरहेछ। र 77 वर्ष को अवसरमा हामीले 75 वर्षको यसलाई अमृत स्तम्भ नाम दिएर एउटा हामीले अमृत स्तम्भ तयारी गरेका छौँ। आगामी 9 दिसम्बरका दिन हाम्रो मणिपुरका माननीय मुख्यमन्त्री, हाम्रा दार्जिलिङका सांसद राजु विष्टजीलाई निम्त्याएका छौँ। उहाँहरूको हातबाट यो इनोगुरेसन, यसलाई उद्घाटन गर्ने, हामीले समुद्घाटन गर्ने हामीले आशा साँचेका छौँ। र सबै दर्शकवृन्दहरूलाई जहाँ जहाँ रहनुभएको छ, टाढा नजिक देश विदेश जहाँ जहाँ हुनुहुन्छ, हजुर आउनुहोस्। यो पावन धरतीमा यो सन्तुलाबारी दिव्यमान बनेको छ। हजुरहरूलाई हामी सादर निमन्त्रण गर्दछौँ।
सर्वप्रथम त सबैलाई नमस्कार। यो जति पनि गोर्खा भोइस हेरेर बस्नु भइरहेको छ, यहाँहरूलाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु। हामीहरूको 6 महिनादेखि चलिरहेको जुन हामीहरूको महायज्ञ छ सन्तुलाबारीमा, यो हामीहरूले सोचेभन्दा धेरै राम्रो भएर गइरहेको छ। तपाईँहरूको धेरै सहयोग आएको छ र आशा छ आउने दिन अब 2-3 दिन मात्रै बाँकी छ, 9 तारिक यसको समापन कार्यक्रम हुँदैछ र फेरि पनि हामीहरू सबै जोडौँ तन मन धनले भन्ने हामीहरू समितिका तर्फबाट हामी एउटा आह्वान गर्न चाहँदैछौँ। र यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु कि हामीहरूका यो क्लोजिङ सेरेमनी पनि भव्य रूपमा मनाउने निर्णय भइसकेको छ। माननीय मुख्यमन्त्री एन वीरेन सिंहजी, उहाँलाई हामीले निम्त्याएका छौँ। अब क्लोजिङ सेरेमनीका लागि राजु विष्टजी एमपी दार्जिलिङ, उहाँ पनि स्वयं आउने हामीहरूलाई वचन दिइसक्नु भएको छ। साथसाथै अरू मिनिस्टर लगायत हामीहरूको सर्कल एमएलए, क्याबिनेट मिनिस्टर श्रीमती नेम्चा किपगेनजी र अन्य अन्य हामीहरूका मिनिस्टर्सहरू, डिग्निटरिजहरू, सिक्किमका सीएम गोलेजी सहित भएर हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा मनाइने यो निर्णय भइसकेको छ र आजसम्मको सहयोग तपाईँहरूको सराहनीय छ र फेरि पनि अगाडि आएर हामी सबै तन मन धनले यो कार्यक्रम समापन गरौँ भन्ने एउटा सानो यो म मार्फत, यो नेटवर्क मार्फत आह्वान गर्न चाहन्छु। धन्यवाद।
हामी माझ म्याडम हुनुहुन्छ, काङ्लातुम्बी ग्राम पञ्चायतका प्रधानज्यू मिना विष्टज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी केही विवरण जान्नेछौँ। म्याडम, हजुरलाई इन्डियन गोर्खा भोइसमा स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद। र यो जुन विश्व महायज्ञ 6 महिनाको भइरहेछ, उहाँको then चाहिँ धेरै दीनानाथ गुरुजीको हो र म पनि बिचबिचमा आइरहेको छु। राम्रोसँगले चलिरहेछ। जुन फर्स्टमा आउँदाखेरि मान्छे कम्ती सानो थियो, अहिले दिनदिनै भगवानको कृपाले गर्दा राम्रो भइरहेको छ। अब धेरै दिन छैन र 9 तारिक सकिने दिन पनि एकदमै राम्रो हुन्छ होला। अब सबै मिनिस्टरहरू आउँदै हुनुहुन्छ र सबैजनालाई मेरो तर्फबाट पनि 9 तारिकको दिन आइदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद। आज लगभग 8-9 हजार मान्छे छन् होला, 10,000 पनि भयो होला जस्तो लाग्दैछ। बिहानैदेखि म 6 बजी आइपुगेको, बिहान 6 बजी आउँदा मान्छे अलिअलि थिए, पूजा सुरु भएको थिएन। गर्दा गर्दै अहिले त साँच्चै भनौँ घामले मलाई पनि चक्कर लाग्ने जस्तो भइरहेछ, यति धेरै मान्छे आइराख्नु भएछ। र अब अझै 9 तारिकको दिन त अझै धेरै हुन्छ, अब धेरै हुन्छ मान्छे र सहयोग गर्ने मान्छे पनि धेरै चाहिएको छ र सहयोग गरिदिन पनि आइदिनुहोस्, दर्शन गर्न पनि आइदिनुहोस् भन्न चाहन्छु।
आजसम्म सुचारू रूपले चलिरहेछ विश्व शान्ति महायज्ञ।
हजुर, राम्रोसँगले चलिरहेको छ, केही विधा केही भएको छैन। अब रस्ता हुँदै आउँदा रोग यताउता केही छैन, एकदम राम्रोसँगले छ। अलिकति बाटोको चाहिँ प्रब्लम छ, यो पनि 9 तारिकसम्म सकिन्छ होला। आधीभन्दा धेरै त बनिसकेको छ, अब अलिकति बाँकी छ र छिटै सकिन्छ होला।
हस् त म्याडम, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आक्रणेन रसा वर्तमानुनिमेषेण मृतं मर्दं च हिरण्येन सविता रथेन विदादिभुवनानि पश्यन्न। ओम देवीर्द्वारेन्द्रगुं संघाते बिडबिजामन्नवर्धेन अवसेन तरुणेन कुमारेण च विपत बार बार गुरुड्का काटं दन्तां वसुपन्ने वसुदे असबिन्दु। ओम नमः संभवाय च मयोवाच नमः संग्राय च मेघराज शिवा शिवतराय च। ओम ब्रह्मजन्यानां प्रथमं पुरुषात् श्रीमदासुरसोमे नाम सपत्नापमा सप्त सप्त। ओम इदं वेणुर्बी चक्रमेते दन्तते पदं सम्पूर्णमसभागो श्री स्वाहा। ओम प्रजापतेन तदेतानानि विश्वरूपाणि भरतावगस्तामसे तन्वस्तगुं श्याम पतैरणाम। ओम अग्निमीडे पुरोहितं जन्यसदेव मृत्युजमोदारमृतधातवं। ओम हरि ओम मयिके दुर्जत्वा वायुवस्तदेवो वा सविता प्रार्पयतो श्रेष्ठतमाय कर्मणाभ्यायतो मग्नाइन्द्रा भागं प्रजापतिरणमे वाक्ष्मामावस्मिन् समागसंगो सोत्रवास्मिन् गोपतौ स्यात् भविरजमान वसन् पाहि।